त्वष्टाले मन्त्र भन्दाखेरि मन्त्रमा सानो गल्ती भएका कारण, केवल स्वर मात्रको गल्ती, केवल मात्रा मात्रको गल्ती भएका कारण त्यो गल्तीको फलस्वरूप इन्द्रलाई मार्नेवाला शत्रुको सट्टा इन्द्रद्वारा मारिनेवाला शत्रु बन्ने अर्थ भएका कारण यज्ञ पूर्ण हुने बित्तिकै यज्ञ कुण्डबाट कालो वर्णको पर्वत समान शरीर भएको विकराल मुख भएको वृत्तासुर नाम गरेको दैत्य उत्पन्न भयो। त्वष्टाको आदेश अनुसार युद्धमा जितेर देवताहरूलाई स्वर्गबाट खदेड्यो, लखेट्यो, भगायो। वृत्तासुरसँग हार खाएका देवताले भगवान नारायणको शरणमा गएर स्तुति गर्दै भन्छन्, अविस्मितं च परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्यपरं हि बालिश स्वलाङ्गुलेनातित्यतिर्सिन्धुम्। यस प्रकार हे प्रभु हजुर पूर्ण काम हुनुहुन्छ र आफ्ना भक्तको कामना सधैँ पूर्ण गर्ने यस्ता हजुरलाई बार बार नमस्कार गर्छौँ। अविस्मितं च परिपूर्ण कामं, हे प्रभु हजुर पूर्ण काम हुनुहुन्छ, हजुरलाई छाडेर आफ्नो मुक्तिका लागि अरूको शरण लिनु भनेको कुकुरको पुच्छर समातेर समुद्र तर्छु भने समान हो। त्यस्तै मूर्खता बाहेक अरू केही होइन। सोलाङ्गुलेन पुच्छर समातेर कुकुरको स्वलाङ्गुलेन तिथि तर्ती सिन्धुम समुद्र तर्छु भन्ने जस्तै मूर्खता हो। हे प्रभु हाम्रो राज्य खोसिएको छ, हामी हजुरको शरणमा आएका छौँ, रक्षा गर्नुहोस् प्रभु। यस प्रकार गएर भगवानसँग देवताहरूले प्रार्थना गर्छन्, किनभने वृत्तासुरसँग हारिहाले, स्वर्गको राज्य त हारिहाले। स्वर्गको राज्य हारे पछाडि अब बाँकी के नै रह्यो र? देवताहरूका लागि त स्वर्गको राज्य हारिसके पछाडि अन्य के नै बाँकी रहन्छ? बिचरा खाने पिउने पनि केही बाँकी रहन्न। देवताहरूको स्तुति सुनेर भगवान भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे देवता हो, यज्ञ कुण्डबाट पैदा भएको कारण वृत्तासुरको शरीर रजवीर्यबाट नभएर मन्त्रबाट निर्माण भएको छ। त्यो वीर्य, त्यो मासु, त्यो हाड, त्यो छालाबाट निर्माण नभएर त्यसको शरीर मन्त्रद्वारा बनेका कारण अन्य कुनै पनि शस्त्र अस्त्रद्वारा त्यसको वध गर्न असम्भव प्राय छ, मार्न सकिँदैन। मन्त्रमय शरीर भएका कारण कुनै ऋषि, दधिची ऋषिसँग उनको शरीरको यो पछाडिको मेरुदण्डको हड्डी मागेर ल्याउनु, अनि त्यस पछाडि देवताहरूका इन्जिनियर विश्वकर्मालाई वज्र बनाउन लगाउनु र त्यो वज्रले प्रहार गरेर वृत्तासुरको वध गर्नु देवतासँग यति भनेर भगवान अन्तर्धान हुनुभयो। अब देवता दधिचीको हड्डी माग्न त जाने बडो गम्भीर कुरो छ। हेर्नुहोस्, एक त कसैको प्राण माग्नु यसै नै गम्भीर कुरो। लौ न, मलाई मेरो कुर्ची बचाउनका लागि हजुरको प्राण चाहियो। अब अहिलेका नेता जस्ता होइनन् नि त कि मेरो कुर्ची बचाउन तिमीहरू 4 जना मर 10 जना मर भन्नलाई। अहिले त भन्छन् भन्छन् मात्र हो र मारि नै दिन्छन् कि मेरो कुर्ची झर्ने भयो, अब कुर्ची हट्ने भयो, मेरो त कुर्ची जाला छ, तिमीहरू दुईटालाई चाहिँ शहीद बनाउनु पर्यो भनेर शहीद बनाइदिन नि सक्छन् अहिले। त्यतिखेर त त्यो गाह्रो थियो। तैपनि हेर्नु, सत्ता लिप्त इन्द्र नै भए पनि अर्का प्राण माग्न चाहिँ जाँदा रहेछन्। दधिचीसँग प्राण माग्न गए तिनै दधिची, एक समय कुरा, दधिची तिनलाई अश्वशिरा पनि भनिन्छ, प्रवर्गीय यज्ञ कर्म विशेष र ब्रह्मविद्याको उत्तम ज्ञाता थिए दधिची मुनि। र एक समयको कुरा हो, अश्विनी कुमारले ब्रह्मविद्या प्रदान गर्न अनुरोध गरे र ऋषिसँग गएर प्रार्थना गर्छन्, प्रभु हामीलाई पनि यो प्रवर्गीय यज्ञ कर्म विशेष जो विद्या छ यो विद्या प्रदान गर्नुहोस्। त्यसो भन्दाखेरि ऋषिले म हुन्छ भोलि आउनु पर्सि आउनु म दिइहाल्छु, यो त ऋषिमुनि सन्तहरूको त यो स्वभाव हो, जसले जे मागे पनि दिने। अश्विनी कुमार हुन्छ भन्दै आफ्नो बाटो लागे। यता इन्द्रलाई थाहा भयो अश्विनी कुमार दधिचीसँग त्यो ज्ञान माग्नका लागि गएका छन्। तब इन्द्रले गएर दधिचीलाई के भन्छन् भने ती देवताहरूका वैद्य भएका कारण तिनीहरूलाई यज्ञमा भागको अधिकार छैन। यदि तपाईँले प्रवर्गीय यज्ञ कर्म विशेष एवं ब्रह्मविद्याको यो उत्तम ज्ञान तिनीहरूलाई दान गर्नुभयो भने नगर्नुहोस् भन्दा ऋषिले के भन्छन् भन्दा दधीचीले अब नगर्ने भन्ने त कुरै मिलेन, मेरा शरणमा आएर ज्ञान दान मागिसके पछाडि मैले दिन्छु पनि भनिसके पछाडि म आफ्नो वचनबाट पछि हट्न मिल्दैन भन्दा यदि ज्ञान दान गर्यो भने बुढा तिम्रो टाउको काटिदिन्छु भनेर थर्काएर हिँडे इन्द्रले। अब इन्द्रले त्यसो भनेर थर्काएर हिँडे, बिचरा दधीची मुनि अचम्म पर्यो। अब नदिउँ यता झुट बोलेको पाप त्यो जन्मेर त्यो मर्नु समानै भइहाल्यो, जिउँदो रहँदा रहँदै पनि ती बिचरा ज्ञानका लागि भएन आएका याचकहरूलाई ज्ञान दान गर्न नसक्नु आफूसँग भएर पनि नदिनु भनेको जिउँदै मरे समान नै हो भने यता फेरि जिउँदै मरे समान नै हो, यता फेरि अब यदि तिनलाई ज्ञानदान गर्यौँ भने इन्द्रले टाउको काटिदिन्छु भने पछाडि अश्विनी कुमार जब ज्ञानका लागि भनेर आयो, अश्विनी कुमारलाई सारा प्रसङ्ग दधीची मुनिले सुनाउनु भयो। यसो यसो भनेर गएका छन् इन्द्रले भन्दाखेरि तपाईँ नआत्तिनुहोस् ऋषिवर, हजुरको शिर काटेर घोडाको शिर हजुरको शरीरमा जोडिदिन्छौँ र त्यो घोडाको शिरबाट हामीलाई ज्ञान प्रदान गर्नुहोस्। तत्पश्चात जब इन्द्रले आएर हजुरको शिर छेदन गर्नेछन् तत्समय हामीले हजुरको त्यो पुरानो शिर ल्याएर जोडिदिनेछौँ। त वैद्यहरू ती त हेड ट्रान्सप्लान्टेसन गर्थे। अनि त्यो शिर काटे लिएर गएर त्यसलाई सुरक्षित राखे, के केमा हाल्नुपर्छ, के के पोषण कुम्भम के के केमा ती न्युट्रिसियस टेस्ट ट्युबहरूमा हालेर तत्पश्चात घोडाको शिर ल्याएर जोडिदिए। घोडाको र मान्छेको त्यो सिरम एउटै हुने गर्छ। घोडाको शिर ल्याएर जोडिदिए र त्यो घोडाको शिरबाट यो प्रवर्गीय ज्ञानदान गरेका कारण अश्व शिरा नाम रह्यो, अश्वको शिरबाट ज्ञानदान गरेका कारण। अनि आइपुगे इन्द्र आइपुगे, त्यो जब थाहा पाए आएर भन्छन् अहो मैले चिन्दिनँ भनेर मदेखि लुक्न मदेखि भाग्न घोडाको शिर बनाएर बसेका रहेछन्। यति भनेर गर्दन काट्दै छिनालिदिए। अनि त्यो अश्विनी कुमारले फेरि पुरानै शिर ल्याएर जो दधीची मुनिको वास्तविक शिर हो त्यो ल्याएर जोडिदिए। यस प्रकार ती दधीची मुनि एकपटक मारिसकेका दधीची मुनि हुन त इन्द्रमा पनि एउटा अहमता बडो बढ्दै गएको थियो, म त एकदम तिनै लोकको स्वामी हो, मैले नचाहे त न जल वृष्टि हुन्छ न यो हुन्छ न त्यो हुन्छ, संसार चलाउने मै हुँ जसरी तिनलाई बडो अहमता बडो घमण्ड भएको थियो। त्यो घमण्ड चुर चुर पार्ने हिसाबले पनि भगवान्ले दधीचीसँगै पठाउनु भयो। विचार गर भए, कुन बेला को काम लाग्छन् थाहा छैन, कसैको चित्त नदुखाऊ भनेर भगवान्ले बुझाउनलाई कसैसँग यसरी पैठीजोरी खोज्न नजाऊ, मैले भने नटेर्ने म देखाउँछु तँलाई भन्दै यसरी चाहिँ पाखुरा सुर्किँदै नजाऊ भनेर इन्द्रलाई बुझाउनका लागि पनि। यस पछाडि त इन्द्रको कतै अब आँटै हुन्न कसैसँग न्यु खोज्ने। दधीचीसँग गए, अब कसरी माग्ने कसरी भन्ने, एक समय शिर काटिदिइसकेको उहिल्यै मारिसकेको, त्यतिखेर बल वीर्य देखाएर मागेको, अहिले पनि आउन मारेको, अहिले पनि आउन चाहिँ मार्नै आएको हो, अहिले दीनता देखाएर मार्न आएको। स्वार्थ सत्ता लिप्सा भनेको स्वार्थ, सत्तामा हुनेहरूले अरूका प्राणलाई प्राणै सोध्दैनन्, कसैका कुर्ची बचाउनका लागि कसैका प्राणै हरण गर्दैन। ल हेर्नुहोस्, यस प्रकार देवताहरू दधीची मुनि भएको ठाउँमा गएर भन्छन्, ननु स्वार्थपरो लोको न वेद परसङ्कटम यदि वेद न याचेत नेति नाह यदीश्वर। हे मुनि, माग्ने मान्छे सधैँ स्वार्थी हुन्छन्, जो माग्न भनेर आउँछन् तिनीहरूको केही न केही स्वार्थ हुन्छ, स्वार्थ बिना कोही पनि माग्न भनेर आउँदैनन्। तर यसो भन्दैमा मागिएन भने दिनेले दिन पनि पाउँदैनन्। मागिरहेछौँ र दिनेले दिन पाउने, नरसिंह मन्दिर बनाउनु छ, नरसिंहधाम बनाउनु छ, गुरुकुल बचाउनु छ, दिनुहोस् भनेर यहाँ माग्छौँ, त्यही भएर दाताहरूले पनि दिन पाउनुहुन्छ। अब माग्नेहरूको स्वार्थ त हुन्छ नै, हामीलाई पनि छ भगवानको मन्दिर बनाऊ, कमसेकम गुरुकुल स्थापना गरौँ, यो शास्त्रको ज्ञानदान गरौँ, धर्म संस्कार संस्कृतिको जगेर्ना गरौँ, यसलाई बचाउँ। किनभने हाम्रो धर्म संस्कार संस्कृतिको मूल भनेको जरो भनेको गुरुकुल हो, गुरुकुल बचाउनुपर्छ, यसकारण हामीलाई दान दिनुहोस् भनेर हामी पनि मागि नै रहेछौँ। माग्नेहरूको सधैँ स्वार्थ नै हुन्छ। अनि दिनेको समस्या खासै बुझ्दैनन् माग्नेहरूले। हामी हेर्नुहोस् यहाँ बसेका छौँ स्टुडियोभित्र मागिरहेछौँ, बिचरा दाताहरूलाई यहाँ कोरोनाका बिचमा न ब्याङ्क जानलाई सम्भव छ, न कुनै उपायद्वारा पठाउन सकिन्छ। यहाँ यसै कहिलेसम्म कति महिना जाने हो यो बन्द भन्ने एकतिर चिन्ता छ, दाल चामलको जोहो गर्नुपर्ने अर्को चिन्ता छ, स्वास्थ्यको विचार गर्नुपर्ने, अक्सिजन र भेन्टिलेटरको अहिलेदेखि जोहो गरेर बस्नुपर्ने अर्कोतिर छ। हामी यहाँ बस्दिया छौँ, दिनेहरूको समस्या खासै बुझ्दैनौँ। ननु स्वार्थपरो, माग्नेहरूको सधैँ स्वार्थै हुन्छ। लोको न वेद पर सङ्कटम, दिनेहरूको समस्या के छ भन्ने पनि बुझ्दैनन्। यो इन्द्रले भन्दैछन्, तर चरितार्थ चाहिँ हामीमा पनि हुँदैछ। तर यसो भन्दैमा मागिएन भने दिनेले फेरि दिन पाउँदैनन्। अब के गर्ने, कोरोना आदि यस्तो सङ्कट छ, आखिर संसार निस्सार रहेछ, धन सम्पत्ति आदि इत्यादि हुँदा हुँदै पनि संसारमा सुख सन्तुष्टि भनेको भगवानले प्रारब्धमा जति दिनुभएको छ त्योभन्दा ज्यादा भोग्न पाइँदो रहेनछ। यो सम्पत्ति नै राखेर पनि के गर्ने, सम्पत्ति नै थुपारेर पनि के गर्ने? यदि भगवानले दिनुभएकै छ मलाई, मैले पनि भगवानकै सेवामा तोदीय वस्तु गोविन्दम तुमेव समर्पयाम, म पनि भगवानकै सेवामा भगवानकै वस्तु समर्पण गर्छु, म पनि दान गर्छु, भगवानको मन्दिर बनाउँछु, भक्त प्रहलाद बन्छु, एक वर्ग फुट दान गर्छु। यस प्रकार दिने इच्छा नै भयो भने पनि माग्नेले नमाग्दै त फेरि दिनेले दिन पाउँदैनन्। यसकारण वृत्तासुरको अत्याचारबाट मुक्ति पाउन हामी हजुरको शरीरको हड्डी माग्दैछौँ, इन्द्रले माग्दैछन्। नेति नाह यदीश्वर। अब माग्नुमा हाम्रो ठुलो स्वार्थ छ र दिनेको समस्या हजुरसँग के माग्न आउँदैछौँ, अब बिचरा हजुरलाई प्राणै छोड्नुपर्छ यो हड्डी दिनका लागि, हामीले त्यो समस्या बुझ्नतिर लागेनौँ। माग्नेले मागेनौँ भनेदेखि दिनेले दिन पनि पाउँदैनन्। यस्तो विचार गरेर हामी त वृत्तासुरको अत्याचारबाट मुक्ति पाउन भनेर हजुरको शरीरको हड्डी माग्न आएका छौँ, हजुरको शरीरको हड्डी प्रदान गर्नु पर्यो। देवताहरूको याचना सुनेर मुनिले विचार गर्नुहुन्छ, वृक्षको फल, वृक्ष परोपकार फलन्ती वृक्ष, परोपकारका लागि, अरूकै लागि, अरूकै उपकारका लागि भनेर वृक्षले फल लगाउँछ। कहिले सुन्नुभएको छ आँपको बोटले चाहिँ अहिले टन्न फल लगाएर भण्डार गरेर अनि कार्तिक मङ्सिरमा त्यही आँप खान्छ भनेर कतै देख्नु भएको छ, सुन्नु भएको छ? अरूकै लागि फलाउँछ, परोपकारका लागि, अरूको उपकारका लागि। वृक्ष जो जडवत अवस्थामा छ, पूर्ण जड त छैन तर त्यसको चेतना पूर्ण अविकसित छ, एकदम अविकसित जड चेतना भएको वृक्षले अरूका निम्ति फल दिन्छ। नदी त जड नै पदार्थ, पानी अर्कैका निम्ति बगाउँछ। सूर्यले ताप परोपकारकै लागि दिन्छ, अरूकै लागि दिन्छ। त्यस्तै साधुको जीवन पनि धर्म सेवाकै लागि हुनुपर्छ। एक दिन न एक दिन त यो शरीरलाई छाड्नै पर्छ, एक दिन त शरीर त्याग्नै पर्छ। शरीर त्याग्नुको विकल्प त छैन, एक दिन मर्नै पर्छ, यो शरीर छाड्नै पर्छ। कुनै न कुनै दिन मैले यो शरीर छोड्नै हो, कुनै न कुनै दिन आत्माले यो शरीरलाई छोड्नै पर्ने हो। यसबाट यदि यो शरीरबाट मैले छाड्नै पर्ने शरीर छाडेर यदि कसैको हित हुन्छ भने त्यो काम किन नगर्नु? जो मनुष्यले अनित्य शरीरद्वारा पनि दुखी प्राणीको सेवा गर्न सक्दैनन् भने, धर्म अथवा यश उपार्जन गर्न खोज्दैनन् भने तिनीहरू मनुष्यका रूपमा केवल पशु मात्र हुन्। जगतमा भएको धन, शरीर आदि सबै वस्तु क्षणभङ्गुर छन्, परिवर्तनीय छन्, एक दिन सकिएर जान्छन्, खिएर सकिन्छन् भने यस्ता क्षणभङ्गुर तथा आखिरीमा अर्कैकै हुने शरीरबाट यदि परोपकार गर्न सकिन्छ भने, यदि अरूको सेवा गर्न सकिन्छ भने, धर्मार्थ काममा लगाउन सकिन्छ भने, धर्ममा लगाउन सकिन्छ भने, अरू प्राणीप्रति दया गर्न सकिन्छ भने यो अविनाशी धर्म नै मानेर तत्तत् कार्यमा लगाउनुपर्छ, तत्तत् कर्म गर्नुपर्छ। यस्तो कर्ममा म यो शरीरलाई लगाउँछु यति विचार गरेर मुनिले योगद्वारा प्राण त्याग गरेर परोपकारका लागि भनेर आफ्नो शरीर नै दान गर्नुभयो। यस प्रकार ती दधिचीले जब आफ्नो शरीर दान गर्नुभयो, दधिचीले जब आफ्नो प्राण आफ्नो योग अग्निद्वारा योगको अग्नि प्रकट गरेर तत्क्षण प्राण छोड्नुभयो, त्यो शरीरबाट मेरुदण्डको हड्डी निकालेर त्यो हड्डी लिएर दधिचीको हड्डीबाट वज्र बनाए विश्वकर्माले, देवताहरूका शिल्पी देवताहरूका इन्जिनियरले त्यो वज्र निर्माण गरे। त्यसमा भगवान विष्णुले आफ्नो शक्ति प्रवेश गराइदिनुभयो। वज्र लिएर देवराज इन्द्र वृतासुरसँग युद्ध गर्न भनेर गए। दुवैको बीचमा भयंकर युद्ध हुन लाग्यो। इन्द्रसँग युद्ध गर्दा गर्दै यति भयंकर युद्ध हुन लाग्यो, कहिले दधि कहिले देवताहरू भाग्छन् वृतासुरको पराक्रम देखेर, अनि कहिले इन्द्रले बडो वेगले वृतासुरलाई प्रहार गरेको देखेर दैत्यहरू भाग्छन्। यति दिव्य छ त्यो युद्धको वर्णन। हामी युद्धको वर्णनतिर नलागिकन मूल चुरो कुरो जे उद्देश्यका लागि यो कथा प्रसङ्ग सुन्दैछौँ त्यतातिर जाँदैछौँ के वृतासुर युद्ध गर्दा गर्दै सहसा भगवानको स्मृति जाग्न लाग्यो वृतासुरलाई र सबै हतियार भुइँमा राखेर भगवानको स्मरण गर्दै के भन्छ त भन्दा, अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय मन स्मरेता सुपतिर्गुणांस्ते गृणीत वा कर्म करोतु काय। हे प्रभु, हजुरले म माथि यस्तो कृपा गर्नुहोस् कि मैले अर्को जन्ममा हजुरको सेवकका पनि सेवक भएर जन्म नपाऊँ। भगवानको सेवक मात्र हुने उद्देश्य वृतासुरले पनि राखेन। सेवकको पनि सेवक बनेर जन्म नपाऊँ, मेरो मन हजुरको चिन्तनमा लागिराखोस्, मेरो हृदय हजुरको ध्यानमा लागिराखोस्, वाणीले हजुरकै गुणगान भइराखोस्, शरीरले हजुरका भक्तहरूको सेवा गरिरहन्। हे प्रभु, जसरी पखेटा नउम्रेका चराका बच्चाहरू आमा कहिले आउलिन्, आमा कहिले आउलिन्, चारो बोकेर आमा कहिले घर फर्केलिन् भनेर पर्खन्छन्, भोका बाछा बाछी आमाको दुध चुस्न उत्सुक भएर चर्न गएकी आमाको बाटोतर्फ आँखा राखेर टोलाइरहन्छन्, एक टक दृष्टि त्यतै राख्छन्, नजर त्यतै राखिराख्छन्। त्यसै गरी मेरो हृदय पनि हजुरको दर्शन गर्न छटपटाइरहेको छ, मेरा आँखा हजुरका दर्शनका लागि लालयित भएका छन्, टोलाइराखेका छन् र यसै गरी छटपटाइ नै रहोस्, मलाई यसमा कुनै चिन्ता छैन। न नाकपृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमं न रसाधिपत्यम न योग सिद्धिर पुनर्भवं वा रसमञ्जस त्वां विरह्यकाङ्क्षे। न नाकपृष्ठम न पारमेष्ठ्यम, मलाई न स्वर्ग न मर्त्य अथवा पातालको राज्य चाहिएको छ, न त मलाई कुनै योगको सिद्धि, न सार्वभौम न रसाधिपत्यम न योग सिद्धिर न पुनर्भवम वा मलाई न कुनै सिद्धि चाहिएको छ अथवा न मलाई कुनै योग्य मुक्ति नै चाहिएको छ। तर हे प्रभु, म जुनसुकै जन्ममा जन्मिए पनि मेरो मन हजुरकै चरण कमलमा लागिरहोस् र मैले सधैँ हजुरका भक्तहरूसँग प्रेमको मित्रता गर्न पाइराखौँ। म हजुरसँग यस्तो प्रार्थना गर्छु, यस्तो वन्दना गर्छु, यस्तो वरदान माग्छु। पहिला इन्द्र र वृतासुरको गाली युद्ध हुँदै थियो, एकअर्कालाई गाली गर्दै थिए। तर जब वृतासुरले यस प्रकार स्तोत्र भन्न लागे, यस प्रकार भगवानको स्मरण गरेर श्रीहरिको स्तुति गान गर्न लागे, तब युद्धको मैदानमा यसरी भगवानको स्तुति गरेको देखेर देवराज इन्द्र भन्छन्, अहो दानव सिद्धोषि यस्य ते मातिरे दृशये भक्त सर्वात्मनात्मानं शुद्धं जगदीश्वरम। हे दैत्य, हे दानव, तिमी धन्य रहेछौ, तिमी पूर्वजन्मका कुनै सिद्ध महापुरुष हुनुपर्छ, त्यसैले तिमीमा यस्तो बुद्धि आएको छ। तिमीले पूर्वजन्ममा अवश्यै जगदीश्वरको आराधना गरेको हुनुपर्छ। यदि जगदीश्वर भगवान श्रीहरिको आराधना नगरेको भए यस्तो भाव, यस्तो बुद्धि तिमीमा कहाँबाट आउन सक्थ्यो? त्यही जगदीश्वरको आराधनाको फलले हुनुपर्छ। अहिले आएर आसुरी भावबाट माथि उठेर महापुरुषहरूमा हुने शुद्ध भाव प्राप्त गरेका छौ। शुद्ध भावमा अवस्थित भएर श्रीकृष्णको स्मरण गर्दैछौ। कहाँ एकछिन अगाडिसम्म पाखुरा सुर्किँदै थिए, एकले अर्कालाई काट काट र मारमार भनेर आफ्ना सैन्यहरूलाई हौसाउँदै थिए, हौसला प्रदान गर्दै थिए। जोर जोरले अनेक प्रकारका कुवचनहरू प्रयोग गरेर एकअर्कालाई आक्रमण गर्दै थिए, एकअर्कालाई अस्त्र शस्त्र र बाणी तिनैबाट प्रहार गर्दै थिए। बाण समान तीखा वचनहरूबाट एकअर्कालाई प्रहार गर्दै थिए। एक्कासी हेर्नुहोस् त, सत्सङ्ग हुन लाग्यो यहाँ त, कि युद्ध चलि नै राखेको छ, सत्सङ्ग पनि चल्दै नै छ। हे दानव, यस प्रकार इन्द्र र वृतासुर एक आपसमा भगवत चर्चा गर्दै भगवत चर्चापूर्वक लड्न लागे। युद्ध गर्दा गर्दै इन्द्रले दधिची मुनिको हड्डीबाट बनेको वज्र हातमा लिएर बडो वेगले प्रहार गर्न भनेर गए। जाँदाखेरि गदा घुमाएर वृतासुरले जसै ऐरावतको शिरमा प्रहार गर्यो, ऐरावत सहित इन्द्र भुइँमा बजारिन पुगे, लड्न पुगे, हातबाट वज्र भुइँमा झर्यो। भुइँमा झरे पछाडि फेरि वृतासुर के भन्छन्, ए नीच, उठा तेरो अस्त्र, म त जस्तो अधर्मी छैन। आफ्नै गुरुलाई पुरोहितलाई वध गर्ने म त जस्तो नीच छैन। अस्त्र उठा नियत्तामाथि म प्रहार गर्दैन। लज्जित भएर लाजले रातो पिरो भएर इन्द्र गएर वज्र उठाउँछन्, वज्र लिएर फेरि प्रहार गर्न भनेर जान्छन्। यस प्रकार अनेक हिसाबले त्यहाँ युद्ध हुँदैछ। आइज मलाई प्रहार गर भन्छन् वृतासुरले, प्रहार गर्न भनेर बोलाउँछन्। इन्द्र हिचकिचाएको देखेर, इन्द्र डराएको देखेर, जब इन्द्र डराएको देखे वृतासुर भन्छन्, तँलाई भगवानमाथि विश्वास छैन, भगवान श्रीहरिमाथि विश्वास छैन, हे नीच, भगवानबाट प्रेरणा पाएर भगवत कृपाले सज्जित त्यो अस्त्रबाट मलाई प्रहार गरिस् भने अवश्य पनि तैँले युद्धमा जित्छस्। हे इन्द्र, यसकारण आइज मलाई प्रहार गर भन्छन्। इन्द्र झन् लज्जित हुन्छन् यस्तो सुनेर। इन्द्रले गएर, इन्द्रले प्रहार नगरेपछि हातमा त्रिशूल लिएर जसै वृतासुर प्रहार गर्न इन्द्रलाई भनेर जाँदाखेरि प्राण बचाउने ध्येयले त्रिशूल बोकेको हातमा वज्र प्रहार गर्दा हात खचखच खचखच त्यो काटेर भुइँमा झर्यो। अर्को हातले प्रहार गर्न भनेर आउँदा अर्को हात पनि काटे। यस प्रकार अब केवल आ गरेर बडो वेगले कपलक्क निलिदिए इन्द्रलाई। कपलक्क निले पछाडि पेटबाट त्यो वज्रले प्रहार गरेर फोडेर बाहिर निस्किएर इन्द्रले वज्रद्वारा गर्दन काटे। गर्दन काट्नलाई कयौँ समय लाग्यो, वर्षौँको समय व्यतीत भएर वृतासुरको गर्दन काटिन लाग्यो। वृतासुरले परमपद प्राप्त गर्यो। इन्द्र यसरी वृतासुरको वध हुँदै गरेको देखेर, मृत्यु हुँदै गरेको देखेर बडो दुखी भए। अब वृतासुरको वध हुँदा इन्द्र किन दुखी हुनु पर्यो? किन दुखी हुनु पर्यो त भन्दाखेरि विश्वरूपको वध गर्दा लागेको ब्रह्महत्याबाट डराएका इन्द्र अब यसपटक फेरि वृतासुरलाई मार्दाखेरि फेरि ब्रह्महत्याको पाप लाग्न सक्छ। तर ऋषिहरूले के भन्छन् त भन्दाखेरि आत्तिनु पर्दैन, मुख्य विषय यो हो। ब्रह्म महापितृहागोग्नो मातृहाचार्यहा भगवान स्वाद पुल्कसको वापि शुद्धरण्यस्य कीर्तनात्। ब्रह्म पितृहा गोग्नो मातृहाचार्य भगवान स्वाद पुल्कसको वापि शुद्धरण्यस्य कीर्तनात्। हे देवराज इन्द्र, ऋषिहरूले भन्छन्, महर्षिहरूले, हे देवराज, ब्राह्मण, माता पिता, गाई, गुरुजन आदि मार्ने महापापी तथा कुकुरको मासु खाने स्वाद पुल्कसको, कुकुरको मासु पनि खाने चाण्डाल आदि नीच पुरुषहरू पनि हरिनामको कीर्तन गर्नाले शुद्ध हुन्छन् भने वृतासुरको वध गर्दा लागेको पापको के कुरा गर्ने? शुद्धयरण्यस्य कीर्तनात्, केवल श्रीहरिको कीर्तन गर्नाले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, केवल श्रीहरिको कीर्तन मात्र गर्नाले। आउनु सुन्दर भगवान श्रीहरिको कीर्तन। हरे कृष्ण हरे कृष्ण